धेरै जसो म सोसल मिडियाहरूमा कुन स्टक्सहरूमा अथवा कसरी इन्भेस्टमेन्ट गर्ने भनेर सिकाइरहेको हुन्छु र मान्छेहरू मलाई स्टिल म्यासेज गर्नुहुन्छ कुनै कम्पनीहरूको नाम दिएर यो कम्पनीमा इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ कि हुँदैन भनेर हेरिदिनु पर्यो भनेर मलाई म्यासेजहरू कमेन्टहरू गर्नुहुन्छ। र यो भिडियोमा म कसरी तपाईँले आफैले कम्पनीमा इन्भेस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन भनेर चेक गर्न सक्नुहुन्छ। मैले यो जुन कुराहरू देखाउँछु तपाईँलाई, यसमा म कसरी तपाईँले इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्टहरू आफैले पढ्ने भनेर म सिकाउँछु। पर्सनली म तपाईँलाई इन्डिभिजुअल कम्पनीमा स्ट्रिक्टली रिकमेन्ड गर्दिनँ इन्भेस्टमेन्ट गर्न, तर तपाईँले कम्पनीमा इन्भेस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन अथवा कम्पनी प्रोफिटमा छ कि छैन भनेर आफैले चेक गर्न म यो भिडियोबाट सिकाउँछु। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टमेन्ट गर्दै आएको छु। मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गरेर आउँछु यसै गरी। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो। कसरी भनेदेखि इन्भेस्टमेन्टबाट कुराहरू सिकाएर, स्किल्स, नलेज र स्ट्राटेजीहरू सिकाएर। त्यो भएर पनि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्न एकदमै एकदमै जरुरी छ। अब अघि मैले भने मलाई धेरैवटा म्यासेजहरू गर्नुहुन्छ यो कम्पनीमा इन्भेस्टमेन्ट गर्न हुन्छ कि हुँदैन भनेर। मोस्टली मलाई टेस्ला, एप्पल, एनभिडिया र नियो कम्पनीहरूको मलाई इन्फर्मेसनहरू आइरहेको हुन्छ अथवा मलाई सोधिरहनु भएको हुन्छ। मैले भन्नुभन्दा तपाईँ आफैले इन्कम स्टेटमेन्टहरू, ब्यालेन्स सिटहरू र क्यास फ्लो स्टेटमेन्टहरू पढ्न जान्नुभयो भने, हेर्न जान्नुभयो भने तपाईँले आफैले डिसिजन गर्न सक्नुहुन्छ। पर्सनल्ली अघि मैले भने जस्तो म तपाईँलाई इन्डिभिजुअल कम्पनी, सिङ्गल स्टक्सहरूमा इन्भेस्टमेन्ट गर्न रिकमेन्ड गर्दिनँ, किनभनेदेखि भोलि त्यो कम्पनीले कस्तो पर्फर्म गर्छ भन्न एकदमै एकदमै गाह्रो हुन्छ। भर्खरै हेर्नुभयो भने वारेन बफेटले अलमोस्ट 50% एप्पलको सेयरहरू डम्प गरेको छ, बेचेको छ। त्यो भएर अब वारेन बफेटले किन्यो अथवा त्यो न्युजमा भन्यो अथवा कुनै ठुलो मान्छेहरूले कुनै कम्पनीमा इन्भेस्टमेन्ट गर्यो भनेर पछि लाग्नुभन्दा तपाईँले आफैले यो इन्कम स्टेटमेन्टहरू पढेर तपाईँले डिसिसन गर्न सक्नुभयो भने एकदमै राम्रो। तर मैले अघि भने इन्डिभिजुअल कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्नुभन्दा तपाईँले लो कस्ट इन्डेक्स फन्ड जस्तै S&P 500, total stock market अथवा QQQ यो जुन नास्ड्याक 100हरू कम्पनी छ अथवा SCHD जुन डिभिडेन्ड पे गर्ने त्योहरूमा इन्भेस्ट गर्नुभयो भने तपाईँले एकदमै राम्रो टेन्सन नलिकन पर्फर्मेन्स पाउनुहुन्छ, राम्रो पर्फर्मेन्स पाउनुहुन्छ, टेन्सन नलिकन, हेडेक नलिकन, स्लिप आफ्नो नाइट स्लिपहरू लुज नगरिकन। तर स्टिल धेरै मान्छेहरूलाई यो जान्न इच्छा पनि हुन्छ यो स्टेटमेन्टहरू कसरी पढ्ने भनेर, त्यो कुराहरू हामी यो भिडियोमा हेर्नेछौँ। अब अघि मैले भने इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्टहरू तपाईँले पढ्न जान्नुपर्ने हुन्छ र यो हरेक कम्पनीहरूले निकालेको हुन्छ एभ्री क्वार्टर। पब्लिक कम्पनीहरूले त एभ्री क्वार्टर निकाल्नै पर्छ बाई ल, किनभनेदेखि इन्भेस्टरहरूले इन्भेस्ट गर्ने भनेको यो कुराहरू हेरेर नै हो। अब प्राइभेट कम्पनीहरूले पनि यो कुराहरू बनाएको हुन्छ, तर उनीहरूले पब्लिक गर्न जरुरी छैन। तर पब्लिक कम्पनीहरूले त बाई रुल अथवा बाई ल उनीहरूले रिलिज गर्ने पर्ने नै हुन्छ पब्लिकली, किनभनेदेखि मैले अघि भने इन्भेस्टरहरूले इन्भेस्ट गर्ने भनेको त यो कुराहरू स्टडी गरेर नै हो। अब इन्कम स्टेटमेन्ट किन बनाइन्छ भनेदेखि सिम्पल कुरा छ, यसले इन्कम र एक्सपेन्सेसहरू ट्र्याक गर्छ। अब ब्यालेन्स सिटले के गर्छ भनेदेखि तपाईँले अथवा कम्पनीले के ओन गर्छ र के कुराहरू तिर्न बाँकी छ, एसेट्स र लायबिलिटिजहरू देखाउँछ ब्यालेन्स सिटले भनेदेखि क्यास फ्लो स्टेटमेन्ट भनेको पनि एकदम सजिलो छ, यसले क्यास कसरी फ्लो भइरहेछ, क्यास मुभमेन्टहरू कसरी भइरहेछ देखाउँछ। र यो कुराहरू हामी सिधै एउटा पिडिएफमा हेर्नेछौँ र तपाईँले एन्ड अफ this presentation तपाईँले त्यो पिडिएफ डाउनलोड अथवा म तपाईँलाई सेन्ड पनि गर्छु कसरी गर्ने भनेर, र यो कुराहरू तपाईँले जान्न पनि यो भिडियो एन्डसम्म हेर्नुहोला। अब यो पिडिएफ खोलौँ, यहाँ पिडिएफ छ र यहाँ मैले देखाएको छु इन्कम स्टेटमेन्ट भनेर। यहाँ तपाईँले हेर्नु भने एप्पल इन्क भनेको छ, एप्पल कम्पनीको हो यो। अब यो इन्कम स्टेटमेन्टलाई स्टेटमेन्ट अफ अपरेसन पनि भन्छ, स्टेटमेन्ट अफ अपरेसन पनि भनेको छ। यो लास्ट इयरको हो, यो फर्स्ट क्वार्टर अफ 2023 को देखाइएको छ यहाँ। र यो रियल स्टेटमेन्ट हो, यो गेस स्टेटमेन्ट मैले बनाएको होइन, यो कसरी डाउनलोड गर्ने भनेर पनि म देखाउँछु। र इन्कम स्टेटमेन्ट यो जुन कुराहरू छ, यो रेभिन्यू, यो नेट इन्कमहरू, यो अपरेटिङ इन्कमहरू, यो मैले दुई पेजमा यसलाई कपी गरेको छ यही कुराहरूलाई। र यो इन्कम स्टेटमेन्टहरू एकदमै लामो हुन्छ पिडिएफमा, र यसलाई मैले दुईटा पार्टमा डिभाइड गरेको छ, कन्फ्युज नहुनु होला, कुनै कुनै कुराहरू ओभरल्याप पनि छ। यहाँ अपरेटिङ इन्कम हेर्नु भने फेरि यहाँ अपरेटिङ इन्कम छ, किनभने यो यति पेजमा अट्दैन, त्यो भएर पनि यसलाई दुई पेजमा यसलाई डिभाइड गरिएको छ। त्यही भएर पनि यहाँ लेखिएको छ 1 of 2, page 1 of 2 page number हो यो, 2 अफ 2 भनेर 2 अफ 2 अफ यो इन्कम स्टेटमेन्ट हो। यो सजिलोको लागि यहाँ 1 अफ 2 र 2 अफ 2 भनेर देखाइएको छ। त्यसै गरी तल आउनु भने ब्यालेन्स सिट छ। ब्यालेन्स सिटलाई पनि मैले दुईटा पार्ट, यो सेम कुरा हो ब्यालेन्स सिटको, तर त्यो जुन होल सिट छ एप्पल कम्पनीको ब्यालेन्स सिटलाई मैले यहाँ ब्यालेन्स सिट भनेर पनि देखाएको छ। ब्यालेन्स सिटलाई दुई पेजमा यसलाई फेरि तपाईँलाई डिभाइड गरिएको छ। यहाँ हेर्नु भने liability and share holders equity भनेर दुई ठाउँमा देख्न सक्नुहुन्छ। सर्टेन कुराहरू यहाँ दुई ठाउँमा ओभरल्याप भएर बसेको छ, किनभनेदेखि यसलाई कट अफ गर्नुभन्दा त्यसलाई ठ्याक्क कति पेजमा अट्छ त्यहाँ अटाइएको छ, अर्को पेजमा फेरि त्यसलाई यहाँ कपी पेस्ट गरिएको छ। अब क्यास फ्लो स्टेटमेन्ट, यसलाई यहाँ फेरि स्टेटमेन्ट अफ क्यास फ्लो पनि भन्छ, यहाँ देखाइएको छ। र यसलाई पनि दुईवटा पार्ट छ यसको पनि दुईवटा पार्ट, यो होल पिडिएफलाई दुईवटा पार्टमा यसलाई डिभाइड गरिएको छ। र यो कुराहरू हेर्न एकदमै जरुरी हुन्छ। फेरि म यहाँ भन्छु, यो ब्यालेन्स सिटलाई पनि 1 अफ 2 पेज नम्बर दिएको छ, 2 अफ 2, र क्यास फ्लो स्टेटमेन्टलाई पनि 1 अफ 2 र 2 अफ 2 भनेर यहाँ लेखिएको छ। अब यो कसरी डाउनलोड गर्ने त? यो तिनटै कुराहरू जुन यो स्टेटमेन्टहरू छ, फाइनेन्सियल स्टेटमेन्टहरू, यसलाई फाइनेन्सियल स्टेटमेन्ट पनि भन्छ, यो तिनटैलाई यो कसरी डाउनलोड गर्ने भनेर एकचोटि हेरौँ। डिफ्रेन्ट कम्पनीहरूको, एउटा मात्रको नहेरौँ, डिफ्रेन्ट कम्पनीहरूको हेरौँ। फर्स्टमा हेर्नुभयो भने गुगलमा आएर तपाईँले इन्कम स्टेटमेन्ट अफ एप्पल भनेर हान्नुभयो भने तपाईँले यहाँ भेट्नुहुन्छ। यो याहुले पनि यो कुराहरू दिन्छ, तर तपाईँले एप्पलकै वेबसाइटमा गएर यो कुराहरू डाउनलोड गर्न सक्नुहुन्छ। र यो जुन एप्पलको वेबसाइट छ, यो इन्भेस्टर रिलेसन पनि भन्छ, आइआर पनि भन्छ कतिले। यो आइआरमा गएर तपाईँले ओपन इन न्यू लिङ्क गर्नुपर्ने हुन्छ। यो ओपन इन न्यू लिङ्क गरेपछि अलिकता तल आउनुभयो भने तपाईँलाई यहाँ फाइनेन्सियल डेटा भनेको छ। यहाँ डिफ्रेन्ट इयरको 4 इयर्सको देखाएको छ, 24, 23, 22 र 21, डिफ्रेन्ट क्वार्टरको पनि देखाएको छ। यहाँ 23को यहाँ 4 क्वार्टरको छ। मैले चाहिँ जुन यो मैले यो इक्जाम्पल लिएको छु, यो चाहिँ तपाईँको 2023को सेकेन्ड क्वार्टरको हो। यहाँ आएर तपाईँले यो जुन फाइनेन्सियल स्टेटमेन्ट छ यहाँ क्लिक गर्नुभयो भने यो खुल्छ, तर यहाँ एनुअल रिपोर्ट पनि हुन्छ भनेर मैले यहाँ देखाएको पनि छ। यो तपाईँको एसइसी फाइलिङ, यो सेक्युरिटी एक्सचेन्ज कमिसन भन्छ नि, त्यसमा फाइलिङ गरेको डकुमेन्ट पनि यहाँ तपाईँले डिटेलमा चेक गर्न सक्नुहुन्छ। यो एनुअल रिपोर्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले डिफ्रेन्ट इयरको पनि हेर्न सक्नुहुन्छ। यो 2023को यो जुन मैले डाउनलोड गरेको छु इक्जाम्पलमा देखाएको छु, यहाँ आएर तपाईँले फाइनेन्सियल स्टेटमेन्टमा क्लिक गर्नुभयो भने यो नेक्स्ट पेजमा खुल्छ। यहाँ टोटल नेट सेल्स यहाँ 94,836, 97,278 हेर्नुभयो भने टोटल नेट सेल्समा तपाईँले एक्ज्याक्टली त्यही कुरा भेट्नुहुन्छ। टोटल नेट सेल्स 94,836, 97,278, यो एक्ज्याक्टली सेम डकुमेन्ट हो यहाँ मैले लिएको। अब यो पेज अघि मैले भने यो एकदमै लामो छ, यसलाई एक पेजमा फिट गर्न गाह्रो छ, त्यही भएर मैले यसलाई स्प्लिट गरेर हाफ स्प्लिट गरेर दुईवटा पेजमा यसलाई देखाएको छ, त्यही भएर 1 अफ 2 र 2 अफ 2 देखाएको। यहाँ ब्यालेन्स सिट पनि एक्ज्याक्टली त्यही हो, माथि पनि देख्नुभयो होला स्टेटमेन्ट अफ अपरेसन भनेको छ, यहाँ कम्पनीको नाम पनि छ। फेरि यहाँ एसेट्स र लायबिलिटिज दिएको छ तपाईँको ब्यालेन्स सिटको, भनेदेखि यहाँ क्यास फ्लो भन्ने यहाँ फेरि दिएको छ। यहाँ क्यास फ्लो हेर्नु भने मैले भने यो तिनवटा स्टेटमेन्ट जुन कुरा छ, यो फाइनेन्सियल स्टेटमेन्ट, फाइनेन्सियल डेटा, यो एकदमै इम्पोर्टेन्ट छ। हरेक कम्पनीले अफर गर्छ तपाईँलाई यिनीहरूको वेबसाइटमै, एभ्री क्वार्टर यिनीहरूले बनाउनु पर्ने हुन्छ पब्लिक कम्पनीहरूले। त्यो भएर पनि तपाईँले यो कुरा आफैले डाउनलोड गरेर पढ्न कसरी सक्नुहुन्छ भनेर मैले यो भिडियो बनाएको हो। त्यही भएर अब नेक्स्ट हामी टेस्लाको हेरौँ। टेस्लाको तपाईँले इन्कम स्टेटमेन्ट अफ टेस्ला हान्नुभयो भने यहाँ पनि डिफ्रेन्ट कम्पनीको तपाईँलाई देखाउँछ, किनभनेदेखि यो स्टेटमेन्ट मान्छेहरूले डाउनलोड गरेर, कम्पनीहरूले डाउनलोड गरेर आफ्नै वेबसाइटमा हालिदिन्छ ट्राफिक बढाउनलाई। तर तपाईँ आफै यो टेस्ला कम्पनीको अलिकति तल गएर यो टेस्ला इन्भेस्टर रिलेसन भनेको छ, यसलाई राइट क्लिक गर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ। यसले फेरि डिफ्रेन्ट क्वार्टरको डिफ्रेन्ट इयरको पनि देखाएको छ। 24 र 23को छ यहाँ। 24को तपाईँले यहाँ यो सेयर होल्डर डेस्क भनेको छ, यहाँ गएर तपाईँले डाउनलोड थिच्नुभयो भने यो तपाईँको एसइसी फाइलिङ हुनुपर्छ, यो यहाँ लेखेको पनि छ एसइसी फाइलिङ भनेर। यो डाउनलोड हामीले थिच्यो, यहाँ थिचेर यहाँ खुलिसकेको छ। अब यो अलिकता लामो छ, सबै हेर्न जरुरी भएन, हामी डाइरेक्ट फाइनेन्सियल स्टेटमेन्टहरू भन्छ, फाइनेन्सियल स्टेटमेन्टहरू यो तपाईँले फेरि यहाँ स्टेटमेन्ट अफ अपरेसन, यो इन्कम स्टेटमेन्ट भयो, ब्यालेन्स सिट र क्यास फ्लो हैन, यहाँ क्यास फ्लो भनेर देखाएको छ। अरू पनि हुन्छ यो ग्याप नन ग्यापहरू, यो पनि पछि हामी हेरौँला, तर अहिले चाहिँ यो मेन जुन तिनवटा कुराहरू छ त्यो चाहिँ हामी आज स्टडी गर्नेछौँ। र नियोको मैले अघि भने एकदमै धेरै रिक्वेस्ट आइरहेको हुन्छ मलाई, यो कसरी हेर्ने अथवा यो स्टक्सहरू राइट हो कि होइन इन्भेस्टमेन्ट गर्न भनेर भनिदिनु पर्यो भनेर। स्टकको प्राइस हेरेर कतै सुनेर तपाईँले इन्भेस्टमेन्ट गर्नु भनेको ब्लन्डर हो, मैले धेरैचोटि भनेको छु, यो कुरा नयाँ होइन मैले भन्ने। अरूले भनेर तपाईँले इन्भेस्टमेन्ट गर्नु भनेको नाम सुनेको भरमा अथवा साथीले रिकमेन्ड गरेर त्यो एकदमै ठुलो मिस्टेक हो। एक महिना दुई महिना एक वर्ष दुई वर्ष त त्यो राम्रो देखिन्छ, तर लङ टर्ममा कम्पनीको स्टक्सहरू कम्पनीको पर्फर्मेन्स अनुसार डिरेक्टली डिपेन्ड हुन्छ। यदि कम्पनीले राम्रो पर्फर्म गर्दैन भने त्यसको सिइओदेखि लिएर त्यसको प्रोडक्ट सर्भिस त्यसको गुडविलहरू धेरै कुराहरू फरक पर्छ। त्यो भएर त्यस्तो रिस्क नलिनको लागि मैले त्यही भएर इटिएफहरूमा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँले कुनै हेडेक पनि गर्नु पर्दैन, तपाईँले टेन्सन पनि लिनु पर्दैन, प्लस तपाईँले कुनै क्यास फ्लो स्टेटमेन्टहरू पनि खासै हेर्नु त पर्दैन। तर तपाईँले हेर्नु पऱ्यो भने यो कुराहरू हेर्नुपर्छ भनेर मैले अघि भनिहालेँ तपाईँलाई। अब नियोको तपाईँले हेर्नुभयो भने यहाँ नियो कम्पनीको पनि दुईवटा देखाएको छ। नियो यो एनुअल रिपोर्ट छ, यहाँ क्वार्टरली रिजल्ट छ। एनुअल रिपोर्टमा पनि गएर हेर्नुभयो भने यसले एनुअल रिपोर्ट भनेर डिफ्रेन्ट इयरको 2019 देखिको एनुअल रिपोर्ट सिङ्गल रिपोर्ट देखाएको छ त्यो इयरको। तपाईँले क्वार्टरली रिजल्टमा पनि गएर क्लिक गर्नुभयो भने नेक्स्ट पेजमा यहाँ देखाइएको छ हैन, यो 19 देखिकै फेरि एभ्री क्वार्टरको देखाइएको छ। अब यहाँ 2024 को तपाईँले यहाँ क्लिक गर्नु भने फेरि खुल्छ। अब यहाँ अलिकति तल आउनुभयो भने तपाईँले फेरि देख्न सक्नुहुन्छ यो फाइनेन्सियल स्टेटमेन्टहरू अथवा डेटाहरू। अब यहाँ तपाईँको सिधै ब्यालेन्स सिट देखाएको छ। अब यहाँ तपाईँको ब्यालेन्स सिटै देखायो। फेरि यहाँ स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ लस भनेको छ। अब कम्पनी लसमा जस्तो देखिन्छ, यो ब्राकेटमा दिएको भनेको तपाईँको कम्पनी नेगेटिभमा अथवा लसमा छ, माइनस गर्नुपर्ने चिज हो अथवा लसमा छ, केही छैन भने पोजिटिभमा हो होइन। भेहिकल सेल्सहरू पोजिटिभमै हुन्छ, तर यहाँ तपाईँको रेभेन्यूहरू हेर्नुभयो भने तपाईँको लसमा छ, यहाँ टोटल कस्ट अफ सेल्स यहाँ नेगेटिभमा छ। खै यो तपाईँले आफैले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, मैले कसरी गर्ने भनेर म आज यो भिडियोमा सिकाउँछु भनेर मैले भने। र यसलाई हामी क्लोज गर्न पनि सक्छौँ। प्लस अब हामी यो कसरी हेर्ने भनेर एकचोटि राम्ररी डिटेलमा चेक गरौँ। अब अघि इन्कम स्टेटमेन्ट भनेर भने स्टेटमेन्ट अफ अपरेसन यहाँ भनेको छ, मैले भनिरहनु परेन। यो एप्पलको एक्ज्याक्टली यो सेम हो, मैले यही कुराहरू यहाँ कपी पेस्ट गरेर देखाएको हो इक्जाम्पलको लागि। र यो पिरियड भनेको टाइमलाइन देखाएको छ कहिलेको हो भनेर। अब यहाँ रेभिन्यूहरू कुन हो त रेभिन्यू भन्नुहुन्छ भनेदेखि टोटल नेट सेल्स भनेर देखाएको छ। कस्ट अफ गुड सोल्ड्स यहाँ देखाएको छ, कस्ट अफ गुड सोल्ड्सै भनेको छ। ग्रस प्रफिट भनेर ग्रस मार्जिन भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कम्पनीको सरी एप्पलको पनि तपाईँको फाइनेन्सियल स्टेटमेन्ट एकदमै स्ट्रङ छ अथवा फाइनेन्सियली स्ट्रङ छ, त्यही भएर खासै नेगेटिभ छैन। तर यही कुराहरू नियोमा हेर्नुभयो भने तपाईँले अलिकता नेगेटिभ देख्न सक्नुहुन्छ, किनभनेदेखि तिनीहरूको सेल्स त पोजिटिभ हुन्छ तर टोटल सबै कुराहरू डिडक्ट गरिसकेपछि नेगेटिभमा आउन सक्छ टोटल सेल्स अथवा टोटल इन्कमहरू। अपरेटिङ एक्सपेन्सहरू फेरि यहाँ टोटल अपरेटिङ एक्सपेन्स भनेर देखाएको छ। अब अपरेटिङ इन्कमहरू पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अपरेटिङ इन्कम भनेर। अब यो तलको हेरौँ फेरि यो नन अपरेटिङ इन्कमहरू, नन अपरेटिङ इन्कमहरू फेरि यहाँ देखाएको छ अदर इन्कम भनेर, एक्सपेन्सेसहरू यहाँ इन्कम पनि हुनसक्छ एक्सपेन्सेस पनि हुनसक्छ, यहाँ देखाइएको छ। र प्रि ट्याक्स इन्कम यहाँ देखाएको छ, तपाईँको income before provision for income taxes भनेर देखाएको छ। प्रोभिजन फर इन्कम ट्याक्सेस कति ट्याक्स तिर्नुपर्छ इन्कम ट्याक्स पनि देखाएको छ। नेट इन्कम यहाँ देखाइयो। र अर्निङ पर सेयर हैन, यहाँ अर्निङ पर सेयर भनेर यहाँ आफै देखाएको छ। र आउटस्ट्यान्डिङ सेयर भनेको यो त्यो क्वार्टरको आउटस्ट्यान्डिङ अथवा सेयरहरू यहाँ देखाइएको छ, नम्बर अफ सेयरहरू हो यो। अब यो नेट इन्कम यहाँ पोजिटिभ छ, अब यो मिलियन्समा होला, यहाँ देखाएको पनि होला, इन मिलियन्स भनेर देखाएको छ। अब यो थाउजन्डमा होइन, यो यसलाई मिलियन्स तपाईँले हेर्नुपर्ने हुन्छ। गर्दाखेरि यो बिलियन्समा अथवा तपाईँको ट्रिलियन्स, ट्रिलियन्स त नहोला, बिलियन्समा यो पर्न आउँछ होइन यो कुराहरू। अब सेकेन्डमा आउँ। सेकेन्डमा आउँदाखेरि ब्यालेन्स सिट भनेको छ, यहाँ फेरि ब्यालेन्स सिट भनेर देखाएको छ, एसेट्स भनेर यहाँ देखाएको छ, लायबिलिटी भनेर फेरि यहाँ देखाएको छ, लायबिलिटी एसेट्स र लायबिलिटी हो। यो सर्टेन कुराहरू मैले अघि डबल भएको छ, यहाँ ओभरल्याप भएर देखाएको छ, त्यो नझुकिनु होला। अब यो क्यास फ्लो, यहाँ क्यास स्टेटमेन्टहरू इक्विभ्यालेन्टहरू यहाँ देखाएको छ, मार्केटेबल सिक्युरिटिजहरू देखाएको छ, Account receivable, inventory, prepaid एक्सपेन्सेसहरू देखाइएको छ। अब ब्यालेन्स सिटमा दुई थोक हुन्छ, त्यो कुरा याद गर्नु होला, करेन्ट एसेट्स र long term assets. Current assets भनेको अब इन्भेन्ट्रीहरू भयो, एक्सपेन्सेसहरू, सर्ट टर्म एक्सपेन्सेसहरू। लङ टर्म एसेट्स भनेको तपाईँको फिक्स एसेट्स हैन, प्लान्ट इक्विपमेन्टहरू अथवा गुडविलहरूलाई तपाईँको लङ टर्म एसेट्सहरू मान्दछ, देखाइएको पनि छ। अब लायबिलिटीको पनि एक्ज्याक्टली त्यो हुन्छ, तर फर्स्टमा हामी एसेट्स हेरौँ। अब लङ टर्म इन्भेस्टमेन्ट भनेर यहाँ देखाएको छ, नन करेन्ट एसेट्स भनेर गुडविलहरू, फिक्स एसेट्सहरू, प्रोपर्टी प्लान्ट, अघि मैले भने प्रोपर्टी प्लान्टहरूलाई लङ टर्म एसेट्समा मान्छ। प्लस तपाईँको गुडविलहरू यहाँ अदर नन करेन्ट एसेट्स भनेको छ। भनेदेखि अब लायबिलिटीमा आउनुभयो भने, लायबिलिटी आउनुभयो भने फेरि यहाँ करेन्ट र लङ टर्म लायबिलिटी छ। एक वर्षभन्दा कम पेमेन्ट गर्नुपर्ने लायबिलिटी भनेको तपाईँले तिर्नुपर्ने हो कम्पनीले। एक वर्षभन्दा कम त्यो ड्युरेसन छ तिर्नुपर्ने भनेदेखि तपाईँले करेन्ट लायबिलिटिजमा राख्नुहुन्छ। यदि त्यो एक वर्षपछि पेमेन्ट गर्नुपर्ने छ भनेदेखि लङ टर्म डेट अथवा लङ टर्म लायबिलिटिजहरूमा राखिन्छ। अब यहाँ एकाउन्ट पेबल देखाएको छ, यहाँ तपाईँले एकाउन्ट पेबल यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँको सर्ट टर्म डेटहरू यहाँ देखाएको छ, टर्म डेटहरू। अब लङ टर्म डेटहरू हेरौँ। लङ टर्म डेटमा तपाईँले यहाँ फेरि यहाँ टर्म डेटहरू देख्नुहुन्छ। यो टर्म डेट यहाँ सर्ट टर्ममा पनि तपाईँले टर्म डेट देख्नुभयो, सर्ट टर्म डेट यहाँ टर्म डेट भनेर छ। यो लङ टर्म डेटमा पनि टर्म डेट छ, कन्फ्युज नहुनु होला, डिफ्रेन्ट डिफ्रेन्ट हो, एउटा लङ टर्म हो, एउटा सर्ट टर्म हो। लङ टर्म लायबिलिटीमा यहाँ फेरि अदर लङ टर्म लायबिलिटिज भनेर यहाँ अदर नन करेन्ट लायबिलिटिज भनेर यहाँ देखाइएको छ। अब सेयर होल्डर इक्विटी यो कमन स्टक्स यहाँ देखाइएको छ, प्लस तपाईँको हैन रिटेनिङ अर्निङ्स भनेर रिटेन अर्निङ्स, यो एकुमुलेटेड डेफिसिट भनेर यहाँ देखाइएको छ। एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि यो एसेट्स जुन यहाँ टोटल छ नि, टोटल एसेट्स यहाँ 332,160 भनेर यहाँ जुन देखाइएको छ, त्यो भनेको यो टोटल लायबिलिटिज यो 272 र यो 002 र यो टोटल इक्विटी जुन छ नि, यो टोटल सेयर होल्डर इक्विटी यो 62,158, यो liability plus share holder equity, यो total liability plus share holder equity जोड्नुभयो भने यो टोटल नेट एसेट्स हुन्छ अथवा हुनैपर्छ। यो बाई फर्मुला छ हैन। तपाईँले कुनै पनि कम्पनीको हेर्नुभयो भने यो तपाईँले एक्ज्याक्टली सेम भेट्नुहुन्छ। यो पनि तपाईँले नयाँ कुरा बुझ्न सक्नुभयो होला आज है, यो कुरा बुझ्नु होला। अब हामी क्यास फ्लोमा जाउँ। क्यास फ्लोमा जाँदाखेरि अब नेट इन्कम अब यहाँ फेरि देखाएको छ, operating activities, investing activities, financial एक्टिभिटिजहरू, यो दुईटामा कपी गरिएको छ सेम कुराहरू। यहाँ कुन कुराहरू प्लस र नेगेटिभ पनि हुनसक्छ अथवा कुन कुरा प्लस हुन्छ कुन कुरा नेगेटिभ हुन्छ भन्ने देखाइएको छ। नेट इन्कम देखाएको छ। अब यहाँ नन क्यास चार्जेसहरू यहाँ फेरि देखाएको छ, सेयर बेस्ड कम्पेन्सेसन एक्सपेन्सेस भनेर जुन तपाईँले हेर्न सक्नुहुन्छ। अपरेटिङ क्यास फ्लो, यो क्यास फ्लो यहाँ देखाएको छ एक्टिभिटिजहरू, अपरेटिङ एक्टिभिटिज भनेर। यो प्लान्ट इक्विपमेन्टहरू पनि यहाँ देखाएको छ, सेल्स अफ मार्केटेबल सेक्युरिटिज भनेर, सरी यहाँ तल छ यो green, payment of acquisition property plant and equipment भनेर, र यो जुन proceed for sales of investment भनेर यहाँ एक्ज्याक्टली मार्केटेबल सेक्युरिटिज भनेर यहाँ देखाइएको छ। यो डिफ्रेन्ट कलर गर्नुको पनि रिजन छ, किनभनेदेखि डिफ्रेन्ट लाइनहरू सेम वेमा जाँदाखेरि सबै ब्ल्याकमा भयो भने मान्छेहरू कन्फ्युज हुन्छ अथवा क्रस हुँदाखेरि पनि ट्र्याक गर्न गाह्रो हुन्छ भनेर पनि मैले यो डिफ्रेन्ट कलर यो लाइन गरिदिएको, यो एरोहरू तपाईँलाई सजिलो हुन्छ भनेर। अब हामी यो फेरि फाइनेन्सियल एक्टिभिटिजहरूमा हेरौँ। यसमा तपाईँको अब प्लस माइनस भनेर यहाँ देखाएको छ, यो ब्राकेटमा भयो भने माइनस हो, नभए पोजिटिभ हुन्छ। यो बरो रिपे डेटहरू भनेर भनेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो रिपेमेन्ट अफ टर्म डेट अनि प्रोसिड्स पेमेन्ट्स होइन, रिपेमेन्ट्स कमर्सियल पेपरहरू यहाँ सबै भनेको छ। डिभिडेन्ड्सहरू यहाँ भनेको छ, कति डिभिडेन्ड दियो भनेर, payment of dividends and dividend equivalent पनि भनेर भनेको छ। र borrow repay debts, issue repurchase स्टक्सहरू कति रिपर्चेज गर्यो, आफैले रिपर्चेज गर्न पाउँछ यिनीहरूले, यो रिपर्चेज गर्न पनि यहाँ फेरि देखाइएको छ। र यो दुइटै कुराहरू, दुईटा अथवा तिनवटा कुराहरू जुन छ, इन्कम स्टेटमेन्ट, तपाईँको ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट, यो तपाईँले यो कसरी डाउनलोड गर्ने, कसरी मैले पाउने भनेर तपाईँलाई चाहिन्छ यो कुराहरू तपाईँ आफै जान्न खोज्नुहुन्छ भनेदेखि मलाई यो नम्बरमा 8259457464 मा मलाई वाट्सएपमा म्यासेज पठाउनु होला। म तपाईँलाई डिरेक्टली यो पठाउँछु यो पिडिएफ, तपाईँ यो आफै डाउनलोड गरेर फेरि यो एप्पलको वेबसाइटमा गएर तपाईँले यो इन्कम स्टेटमेन्ट अफ एप्पल हानेर तपाईँले यो ओपन गरेर तपाईँले यो फाइनेन्सियल स्टेटमेन्ट खोलेर यो एक्ज्याक्टली यो कुराहरू आफैले ट्र्याक गर्न पनि सक्नुहुन्छ। यही क्वार्टरको गर्नुपर्छ भन्ने छैन, तपाईँले जुन क्वार्टरको पनि यसलाई डाउनलोड गरेर फेरि त्यो कुराहरू एक्ज्याक्टली यहाँ भनेको कुराहरू यहाँ तपाईँले फलो गर्नुभयो भने तपाईँले एक्ज्याक्टली ट्र्याक गर्न सक्नुहुन्छ। यो कुराहरू तपाईँ यहाँ गएर फेरि चेक गर्नु होला। तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म सबै क्वेसनहरूको अलमोस्ट सधैँ रिप्लाई गरिरहेको हुन्छु। सोसल मिडियाहरूमा, डिफ्रेन्ट सोसल मिडियाहरूमा मैले आफ्नो नलेज स्किल्सहरू सेयर गरिरहेको हुन्छु यसै गरी। त्यो भएर अरू लिङ्कहरूमा पनि, अरू सोसल मिडियाको च्यानलहरूमा पनि मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो। र आज भर्खर मैले एनाउन्स गरेको छु, म मेरो कोर्स जुन छ तपाईँको कसरी इन्भेस्टमेन्ट गर्ने, किन गर्ने, कहिलेसम्म गर्ने र कति पिरियडसम्म गर्ने भनेर सबै कुराहरू जुन म देखाउँछु। म मोर देन 10,000 मान्छेहरूले टिकटकमा फलो गर्नुहुन्छ, मोर देन 7,000हरूले फेसबुकमा, मेरो युट्युब च्यानलहरू पनि ग्रो भइरहेछ। त्यो भएर पनि मसँग कनेक्ट हुनुहोस्। म क्यानाडामा छु, म तपाईँलाई कसरी हेल्प गर्न सक्छु भनेर मलाई भन्नुहोस्, म सधैँ हेल्प गर्नको लागि रेडी हुन्छु मान्छेहरूलाई। र सब्सक्राइब, I believe तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ। स्टिल केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला। र यो जुन तपाईँले डकुमेन्ट पाउनको लागि यहाँ नम्बर म दिन्छु, डिस्क्रिप्सनमा जानुभयो भने पनि तपाईँले नम्बर भेट्नुहुन्छ, वाट्सएपको नम्बर। र तपाईँले मेरो बुक 3 रुल्स अफ मनी यदि पढ्नु भएको छैन भनेदेखि डिस्क्रिप्सनमा गएर तपाईँले 3 रुल्स अफ मनीको लिङ्क पनि भेट्न सक्नुहुन्छ। चालिसे युनिभर्सिटीमा गएर तपाईँले फ्रीमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। फ्रीमा डाउनलोड गर्नुहोला, पढ्नुहोला र मलाई फिडब्याक पनि दिनुहोला। 3जना मान्छेहरूले आफैले मैले नभनिकन फिडब्याक दिनुभएको छ, सबैलाई thank you भन्न चाहन्छु। I wish all the best, best of the best. Take care, thank you.